दर्शक श्रोताहरू हार्दिक स्वागत छ भुन्टी नयाँ भागमा। साथीहरू, गत साता भुन्टी भागमा पनि भुन्टीकी जेठानी दिदी सदाका लागि निस्केर त्यस घरबाट गएकी थिइन् भने यो साता पनि भुन्टी नयाँ भागमा पनि यति बेला श्रेया फेरि घर फर्केर आइसकेको दृश्य हामीले देख्न पाएका छौँ। हो साथीहरू, अब भने बाटामा आफ्नी बहिनी आफ्नै घरमा बसेर पढ्ने निर्णय लिएर यसरी आएपछि तपाईँ नै यो घर छाडेर दिदी यसरी जानुभयो भने हामीमा के बित्छ र कति नोक्सान हुन्छ र यो कुरा बुवा आमाले थाहा पाउनुभयो भने बुवा आमाको मनमा के बित्ला र गाउँ समाजले के भन्लान्। केही समयपछि भाइ पनि यहीँ बसेर भाषा सिक्नका लागि भनेर आउने कुरा गर्दैछ। तपाईँ मात्रै यसरी निस्केर जानुभयो भने के के बित्ला र के के नोक्सान होला त भनेर भनेकी छिन्। हो साथीहरू, आफ्नो फाइदाको लागि भए पनि यति बेला श्रेया फेरि त्यस घरमा फर्केर आएकी छिन्। हो साथीहरू, अब यसरी सानीमाले भनिरहने क्रममा छोराले पनि साथ सपोर्ट दिँदै ठिकै हो, सानीमाले गर्नुभएको कुरा ठिक हो मामु, तपाईँको नै धेरै गल्ती छ बुवाको भनिरहने क्रममा पनि यता अझै श्रेयाले आफ्ना छोरालाई गाली गरेको हामीले सुन्न पाउँछौँ। हो साथीहरू, यसरी घर आएपछि भुन्टी पनि निकै खुसी भएकी छिन् भने अब यसरी खुसी हुँदै जेठानी दिदी आउनुभएको छ, श्रेया दिदी त आउनु भएछ दिदी दाई भनेर सुनाइरहेको अवस्था थियो भने अब श्रेया तिमी त सधैँको लागि गएकै थियौ त फेरि फर्केर आएछौ भनेर के भनेका हुन्छन् भुवनले भने अब के म फर्केर नआएको भए त तिमीलाई निकै खुसी र आनन्द मिल्ने थियो होइन, म आएर के भयो, डिस्टर्ब भयो होइन भनेरसम्म भनेकी हुन्छन्। हो साथीहरू, अब यसको कुरा के गर्न खोजेकी तिमीले, के भन्न खोजेकी भनेर अझै रिसाएका छन् भुवन। अब यसो हुँदा पनि यो कुराहरू बुवा आमा सामु नपुर्याइदिनुहोस् भिनाजु भनेर भनिरहने क्रममा सालीले अब यो विषयमा तिमी नबोलेकै राम्रो भनेर त्यहाँबाट पन्छाएका छन् भने अब भुवनले।